नमस्ते सम्पूर्ण साथीहरूमा स्वागत छ हजुरहरूलाई मेरो फुलबारी च्यानलमा। साथीहरू, आजको भिडियो चाहिँ मेरो चाहिँ फुलहरू चाहिँ नदेखाउनु पर्यो है। अरू नै एउटा जानकारी, अब जानकारी भन्नाले मेरो चाहिँ मनमा लागेको क्वेसन चाहिँ गर्दैछु साथीहरू है। अनि के भन्यो भने यो भिडियो चाहिँ अब होइन, म जस्तै अब सुरु भर्खर भर्खर त नभनौँ, मेरो त एक वर्ष भइसक्यो च्यानल खोलेको साथीहरू, एक वर्ष भइसक्यो, एक वर्षमा पनि मोनिटाइज गर्न सकिनँ नि त। अनि अब म चाहिँ अलिकति स्लो तरिकाले चलेछु क्या साथीहरू। अब एक वर्षभित्रमा चाहिँ हामीले मोनिटाइज गरिसक्नु पर्दो रहेछ भनेर चाहिँ अब अहिले चाहिँ थाहा पाएँ हो, कति साथीहरूले मलाई सिकाउनु भयो। तर म चाहिँ अब च्यानल खोलिराखौँ न त, बिस्तारो साथीहरू पनि बढ्दै गर्नुहुन्छ, सब्सक्राइबर पनि बिस्तारो बढ्दै जानुहुन्छ अनि डब्लुटी पनि पुग्दै जान्छ भन्ने हिसाबले चलेँ, तर हुँदैन रहेछ है साथीहरू। जो अब यो मेरो भिडियो हेरिरहनु भएको छ नि साथीहरू, जो नयाँ साथीहरू हुनुहुन्छ या त म जस्तै अबुझ हुनुहुन्छ अब होइन, एक वर्ष दुई वर्ष भइसक्यो हजुरले पनि च्यानल खोलेको हो, त्यस्तो साथीहरू हुनुहुन्छ भने यो कुरा चाहिँ सुन्नु होला है। हामीले चाहिँ एक वर्षभित्रमा चाहिँ मोनिटाइज गरिसक्नु पर्दो रहेछ। अनि हामीले जति नै डब्लुटी पुरा गऱ्यौँ नि एक वर्षभित्रमा, जस्तो 1000 कसैको 2000 डब्लुटी आइसके पनि त्यो डब्लुटी चाहिँ घट्दो रहेछ है। डब्लुटी अब कतिलाई डब्लुटी सर्टकटमा चाहिँ वाच टाइम चाहिँ हाम्रो घट्दो रहेछ है साथीहरू, पुरै घट्ने, फेरि जिरोदेखि हामीले चाहिँ सुरु गर्नु पर्दो रहेछ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ एक वर्षभित्रमा चाहिँ कसरी मोनिटाइज गर्ने हो त्यो चाहिँ हामी लागि पर्नु पर्दो रहेछ साथीहरू। एक वर्षमा चाहिँ मोनिटाइज गर्नै पर्दो रहेछ साथीहरू होइन। अहिले चाहिँ मलाई थाहा भयो। अनि नयाँ साथीहरू हुनुहुन्छ भने होइन, मेरो चाहिँ के खुल्दुली छ भने नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नु साथीहरू होइन, मसँग जोडिनु होला। अनि हजुरलाई पनि सपोर्ट चाहिएको छ होला, अवश्य सपोर्ट चाहिएकै हुन्छ सबैलाई, मोनिटाइज भएको साथीहरूलाई पनि सपोर्ट चाहिएको हुन्छ होइन। उहाँहरूलाई चाहिँ अब भ्यूको सब्सक्राइबरको सपोर्ट चाहिएको छ भने मोनी नभएकोहरूलाई चाहिँ डब्लुटीको लागि अनि सब्सक्राइब चाहिएकै हुन्छ होइन साथीहरू। त्यही भएर एक अर्कामा मिलेर अगाडि बढौँ भन्न चाहन्छु। र आजको मेरो भिडियो चाहिँ त्यस्तो अब लामो छैन साथीहरू, थोरै छ है। सर्ट भिडियो भनौँ न, सर्ट लङ भिडियोमै अपलोड चाहिँ गर्ने हो, तर एकदमै सर्ट भ्लग भनौँ न, थोरै अब होइन मिनी भ्लग भनौँ न, थोरै छ। त्यही भएर चाहिँ प्लिज साथीहरू अन्तिमसम्म मेरो कुरा सुनिदिनु होला होइन। अब जो नयाँ च्यानल खोल्नु आँट्नु भएको छ, खोल्नु सोच गर्दै हुनुहुन्छ, त्यस्तो साथीहरूले चाहिँ सुन्नै पर्ने छ होइन, सुन्नै नै पर्ने हो। किनभने मैले भनिसकेँ, नयाँ च्यानल खोल्ने साथीहरू चाहिँ एक वर्षमा म मोनिटाइज गर्छु भन्ने हिसाबले चाहिँ खोल्नुभयो भने अझ राम्रो हुँदो रहेछ होइन साथीहरू। अब म जस्तै आरामदायीले सब्सक्राइब बढ्दै गर्छ, डब्लुटी पनि पुग्दै गर्छ, बिस्तारो होस् भन्ने हिसाबले चाहिँ नखोल्नु होला। म अब जस्तै बोल्छु, बोल्नु सक्छु, गर्छु, जस्तै अब कि त हामीले भिडियो दिनका दिन अपलोड गर्नु सक्नु पर्यो, अनि सब्सक्राइब पनि बढाउनु पर्यो, अनि आफन्त साथीभाइ हुन्छ कि कसलाई भनेर हुन्छ होइन, सब्सक्राइब बढाउनु सक्नु पर्यो, अनि मेरो भिडियो हेरिदिनु भनेर बोल्नु सक्नु पर्यो है। म चाहिँ नर्मली आफन्तहरूलाई म त्यति उयो पनि कर पनि गरिनँ क्या, मेरो भिडियो हेर्नै पर्छ हेरिदिनु न भनेर कर पनि गरिनँ। ठिकै छ, बिस्तारो नै हुँदै जाओस्, पछि गएर चाहिँ म लास्टमा चाहिँ मेरो यता भ्युज के भन्छ उयो वाच टाइम बढेपछि चाहिँ आफन्तलाई सब्सक्राइब गर्नु माग्छु भनेर सोचेको थिएँ, तर त हुँदै हुँदैन साथीहरू है। अब तपाईँहरूले डब्लुटीको लागि चाहिँ अब कति साथीहरूले चाहिँ भनिरहन्छ, मैले चाहिँ लाइफ नबसिकन डब्लुटी पुरा गरेँ भनिरहनु भएको छ होइन। अब त्यस्तोको लागि चाहिँ हामीले सब्सक्राइब बढाउनु पर्यो, अनि हामीले भिडियो चाहिँ कन्टिन्यू अपलोड गर्नु पर्यो है साथीहरू, गर्नु पर्दो रहेछ। अब भिडियो हामीसँग कन्टेन्ट, अब आज के कन्टेन्ट ल्याउने, भोलि के कन्टेन्ट ल्याउने भन्ने सोच्नुहुन्छ, अथवा होस् न त 2-3 दिन पर्सि गर्छु नि पर्सि गर्छु भनेर चाहिँ नहुने रहेछ भिडियो अपलोड चाहिँ साथीहरू होइन। लाइफ नबसिकन डब्लुटी पुरा गर्नु छ भने भिडियो कन्टिन्यू दिनुपर्ने रहेछ दिनका दिन है। डेली भ्लग भनौँ न, डेली भिडियो अपलोड गर्नु पर्दो रहेछ। अनि ल अब भिडियो कहिलेकाहीँ, अब कहिलेकाहीँ भन्नाले नि सकभर त हामीले एक दिन अब भ्याउँदै नभ्याउँदा भनेको अलग कुरा हो, नभए एक दिन छोडे एक दिन छोडी नै अब सकेसम्म दिनका दिनै अपलोड गर्नुहोस् है। म चाहिँ सक्नुहुन्छ भने दिनका दिनै भिडियो अपलोड गर्नुहोस् साथीहरू। अनि र डब्लुटीको लागि चाहिँ लाइभ बस्नै पर्ने रहेछ क्या। अब जस मेरो अनुभव चाहिँ मैले चाहिँ अब भिडियोबाट चाहिँ नसक्ने परेँ होइन डब्लुटी पुरा गर्न, अब त्यही भएर चाहिँ लाइभ स्टार्ट गरेको छु साथीहरू है। र अनि लाइभ स्टार्ट गरेको छु, अब 2-3 चोटि चाहिँ बसिसकेँ लाइभ। र अनि साथीहरू अब के भन्नु खोजेको भने नि, मलाई चाहिँ के खुल्दुली छ भने मेरो क्वेसन चाहिँ साथीहरू होइन, मेरो क्वेसन चाहिँ के छ भने मेरो अब भनौँ यो महिना छोरी अस्तिको महिना चाहिँ मेरो 1 वर्षको चाहिँ मलाई युट्युबले एनिभर्सरी, मेरो च्यानलको एनिभर्सरी भएको चाहिँ मलाई यो पठाएको थियो क्या। अब भनौँ न 1 वर्ष भइसक्यो तपाईँको च्यानल भनेर चाहिँ पठाउनु भएको थियो, युट्युबले पठाएको थियो होइन साथीहरू। अनि 1 वर्षको पठाएको थियो। अनि त्यसपछि अहिले चाहिँ जस्ट 13 महिनामा चलिरहेछ भनौँ न, 12 महिना पुरा भएर 13मा। अनि र के भन्छ, मैले एकजना साथीहरूले सोद्धाखेरि चाहिँ एकजना साथीहरूले मलाई के सल्लाह दिनुभयो भने नि साथीहरू, अब तपाईँको के भन्छ 1 वर्ष भइसकेछ, बरु अब तपाईँको कतिवटा भिडियो अपलोड छ, माया मार्नु है, अनि अर्को नयाँ च्यानल चाहिँ बनाउनु सिस भनेर मलाई भन्नुभयो होइन। अर्को च्यानल बनाउनु भन्नुभएको छ हो। अनि यस्तो सोचेँ अर्को च्यानल फेरि स्टार्ट गर्नु रि, अब त्यहाँ भिडियो अपलोड छ, त्यो भिडियोको त अवश्यै माया लाग्छ है, कति दुःख गरिएको छ होइन। अनि फेरि जिरोदेखि सुरु गर्नु मलाई त कस्तो हरेस फिल भयो क्या। अनि के गर्ने त अब यो च्यानल मैले जुन चलाइरहेको छु नि 1 वर्ष चाहिँ भइसक्यो होइन, 1 वर्ष भइसक्यो। यो 1 वर्ष भइसकेको च्यानल चाहिँ मोनिटाइज गर्न मिल्दैन जस्तो यो क्वेसन चाहिँ मेरो है साथी, मिल्दैन र साथीहरू है, मिल्छ कि नै होइन। अब यो 1 वर्ष भइसकेको मेरो यो च्यानल चाहिँ मोनिटाइज गर्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ मेरो प्रश्न, मेरो क्वेसन साथीहरू है। मिल्दैन भने प्लिज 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 जान्ने बुझ्ने साथीहरू हुनुहुन्छ नि हजुरहरू, अब अनि 1 वर्ष भइसकेको च्यानल चाहिँ मोनिटाइज गर्न मिल्दैन, या त अब हामीले वास डब्लुटी त पुरा हुन्छ नि हुन्छ, लाइभहरू बसेपछि भिडियो अपलोड गरेपछि। अनि सब्सक्राइबर पनि मेरो अब लगभग 630 जना पुग्नु भएको छ। अहिले मैले जुन भिडियो बनाइरहेको छु नि यतिन्जेलसम्म मैले हेरेर आएको 630 जना हुनु भएको छ होइन साथीहरू, 630 जना हुनुहुन्छ। अब 200-300 हुनुहुन्छ 1000 पुग्नको लागि हुन्छ। हामीलाई त सब्सक्राइबर अब 2000 3000 10,000 अब चाहिन्छ नि त, भएको राम्रो होइन। र अनि के भन्छ डब्लुटी चाहिँ मेरो अहिले हेर्दाखेरि 300 क्रस हुनुभएको छ, भएको छ है। घन्टा चाहिँ 300 घन्टा क्रस छ मेरो भएको छ भनौँ न। अब यो महिनामा मैले लाइभ बसेर अब 100-200 बढेछ भनौँ न साथीहरू। अनि अब सङ्घर्ष गरिरहेको छु, लाइभ पनि बसिरहेको छु, भ्याइ नभ्याइ भिडियो पनि अब पुरै सङ्घर्ष गरिरहेको छु। अब एडिटिङ गर्नु पऱ्यो, के गर्नु पऱ्यो, थम्बनेल बनाउनु पऱ्यो है साथीहरू। मलाई त्यो थम्बनेलको बारेमा अलिकति कन्फ्युजन थिएँ, एकजना ब्रदरले, टी राइटर ब्रदरले चाहिँ मलाई भन्नुभयो, मैले पनि बनाइरहेको छु, त्यस्तो असर गर्दैन होला एआई थम्बनेलले भन्नुभएको छ। ढुक्क भएको छु। Thank you so much T writer brother है, हजुरलाई जस मलाई सल्लाह दिनुभएकोमा हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ। जति पनि मलाई सल्लाह सुझाव दिइरहनु भएको छ सबै साथीहरूलाई होइन, ब्रदर सिस्टर सबैलाई चाहिँ thank you so much भन्न चाहन्छु। र यो पनि एउटा मेरो खुल्दुली चाहिँ यो 1 वर्ष भइसकेको च्यानल चाहिँ मोनिटाइज गर्न मिल्छ मिल्दैन हो। अब के भन्छ, मैले वाच टाइम पुरा गरौँला अनि साथीहरू पनि सब्सक्राइब पनि पुरा गरौँला, भरे लास्टमा एन्डमा भिडियोहरू पनि दुःख गरेर कष्ट गरेर अपलोड गर्छु है। अनि एन्डमा आएर चाहिँ मेरो मोनिटाइज भएन भने अब होइन, मोनिटाइज अप्सन चाहिँ अब रिजेक्ट भयो भने त बिजोग अब हुन्छ नि कस्तो, त्यस्तो अवस्थामा त साँच्ची अब हार्ट एट्याक हुन्छ होला हौ। साँच्ची हो साथी, म चाहिँ अब पुरै यसमै जान्छु होला क्या। यस्तो आफूलाई यति धेरै अहिले आएर चाहिँ म यति धेरै सङ्घर्ष गरिरहेको छु जस्तो लागिरहेछ क्या साथीहरू। अनि अब त्यति धेरै सङ्घर्ष गरेर लास्टमा एन्डमा मोनिटाइज अप्सन नै आएन भने, मोनिटाइज गर्न मिलेन भने के गर्ने भनेर म चाहिँ एकदमै तनावमा भएँ साथीहरू है। अब त्यही भएर चाहिँ मैले यो क्वेसन गरेको। मोनिटाइज गर्न मिल्दैन भने 1 वर्ष भइसकेको च्यानल चाहिँ मोनिटाइज गर्न मिल्दैन भने प्लिज मिल्दैन, अब अरू नै सुरु गर्नु भनिदिनु होला है। र मोनिटाइज गर्न मिल्छ भने कन्टिन्यू यसमै। अब एक दुईजना साथीहरू चाहिँ ठिकै छ, अब तपाईँको त्यो डब्लुटीलाई माया मार्नु, साथीहरू त भइहाल्छ, एक दुईजना घटबड भइ नै हाल्छ, डब्लुटीलाई माया गर्नु बिर्सिनु। अनि नयाँ अब यो सालदेखि चाहिँ तपाईँहरूको अबको महिनादेखि चाहिँ तपाईँ डब्लुटीमा ध्यान दिनु, साथसाथै सब्सक्राइबरमा पनि ध्यान दिनु भनेर चाहिँ एक दुईजना साथीहरूको लाइफमा जाँदा मलाई त्यो सल्लाह दिनुभयो भने एक दुईजना साथीले चाहिँ नयाँ च्यानल बनाउनु, अब सिस नयाँ च्यानल बनाउनु भएर सुरुदेखि नै साथीमा ध्यान दिनु। तपाईँको डब्लुटी त लाइफ बस्नुभयो भने चाँडै नै 3-4 महिनामै पनि डब्लुटी पुरा हुन्छ। सब्सक्राइबरमा ध्यान दिनु अनि साथीहरू अबको लाइफमा गएर चाहिँ सब्सक्राइब बढाउनु भनिरहनु भएको छ होइन साथीहरू। अनि के गर्ने अब मोनिटाइज चाहिँ भएन भने त नयाँ च्यानल बनाउनै पर्ला भनेर चाहिँ सोच राखेको छु साथीहरू हो। अनि अब के भन्छ, अब यही च्यानललाई कन्टिन्यू दिँदाखेरि पछि गएर मेरो सबै डब्लुटी अब सब्सक्राइब सबै पुरा भएर मोनिटाइज हुन्छ भने चाहिँ यही च्यानललाई कन्टिन्यू गर्नु पर्यो। हुँदैन भने चाहिँ म नयाँ च्यानल बनाउँछु या बनाउँदिनँ थाहा छैन साथीहरू है। प्लिज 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 जति नै अब मोनी भइसकेको ब्रदर सिस्टर अब हुन्छ नि, जो पनि हुनुहुन्छ नि हजुरहरू, प्लिज यति मलाई थोरै हजुरको समय निकालेर मलाई थोरै कमेन्ट गरिदिनुहोस् न, भनिदिनुहोस् न होइन। अब कमेन्ट हजुरको चाहिएको छ मलाई जरुर। र साथसाथै म एक अब राम्रो कमेन्ट दिनुभएको छ भने म हजुरको कमेन्टलाई चाहिँ पिनमा गरेर राख्नेछु। यो पिन गरेको कमेन्ट चाहिँ है, अब जति नयाँ साथीहरू हुन्छ, खुल्दुली हुन्छ, 1-2 वर्ष जसको च्यानल चाहिँ खोल्नु भएको 1 वर्ष 2 वर्ष कटिसकेको छ, त्यो साथीहरूलाई पनि काम लाग्नेछ होइन। पिन गरिदिन्छु र त्यो पिन गरेको आइडी चाहिँ सबैजना जोडिनु होला। अनि उहाँ अब पिन राम्रो कमेन्ट गर्नुभएको छ होइन, सल्लाह सुझाव दिनुभएको छ भने अवश्य उहाँ चाहिँ अब भनौँ न हामीभन्दा एउटा जान्ने बुझ्ने मान्छे नै हुनुहुन्छ भनेर चाहिँ हजुरहरू उहाँसँग जोडिनु होला। र साथसाथै अगाडि एकअर्कामा सपोर्ट गरेर एकअर्कामा बढौँ अगाडि भन्न चाहन्छु साथीहरू। अनि आजको चाहिँ मेरो यति नै हो भिडियो साथीहरू होइन। मेरो एकदमै खुल्दुली लागेको कति धेरै अब होइन नजानेको कुराहरू कति साथीहरूले सिकाइरहनु भएको छ सबैले, अनि मलाई सपोर्ट गरिरहनु भएको छ। मेरो भिडियो फुल वाच गरेर सपोर्ट गरिरहनु सबैजना साथीहरूलाई thank you so much भन्न चाहन्छु। अनि र नयाँ साथीहरू प्लिज जोडिनु होला एकअर्कामा, हजुरलाई पनि सपोर्ट चाहिएकै छ है। म पनि सपोर्ट गर्छु, मबाट पनि हजुरलाई एक दुईजना सब्सक्राइब दिन सक्छु है। मसँग पनि अब फ्यामिलीहरूको मोबाइलबाट होइन आइडीबाट हजुरहरूलाई सब्सक्राइब दिन सक्छु। अब सपोर्ट चाहिँ मेरो दुईवटा आइडीबाट हजुरहरूलाई मिल्छ, दुईवटा च्यानल छ नि त मेरो। अब एउटा चाहिँ म त्यत्तिकै खोलिराखेको थिएँ, अब यसो कहिलेकाहीँ घरको अब हुन्छ नि फङ्सनहरू अथवा बच्चाहरूको कुनै बर्थडे सर्टडे अब ग्यालरीमा के भन्छ यसमा फोन मेमोरीमा राख्दा कहिले उड्न सक्छ, बरु युट्युबमा अपलोड गर्ने भने त पछिसम्म हेर्न मिल्छ नि त भन्ने हिसाबले चाहिँ एउटा शान्ता ब्लग्स अल कन्टेन्ट भनेर च्यानल छ मेरो। अनि त्यो चाहिँ मेरो यसो अब सपोर्टको लागि अथवा यसो बच्चाहरूको कुनै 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 बेलाको त्यही बच्चाहरूको के के बर्थडे सर्टडेको अपलोड गर्छु, एउटा मेमोरी होस् भनेर चाहिँ। अनि यो चाहिँ मेरो कन्टिन्यू दिइरहेको छु यो मेरो फुलबारी च्यानल चाहिँ। अनि तपाईँहरूलाई चाहिँ दुईवटा च्यानलबाट चाहिँ सपोर्ट मिल्छ। अरू अब 3-4वटा अरू आइडीबाट चाहिँ जे सब्सक्राइब दिन सक्छु साथीहरू, मसँग जोडिनु होला। र यो मेरो भिडियोमा चाहिँ नयाँ मलाई पनि सपोर्ट गर्नु, म न्यू हो, हजुरहरूको अब पुरानो साथीहरू त अलवेज अब सपोर्ट गर्नुहुन्छ, मलाई विश्वास छ, साथ सपोर्ट दिइरहनु भएको छ, thank you पनि भन्न चाहन्छु। र मलाई विश्वास छ सपोर्ट गरिरहनु भएको छ, विश्वास छ होइन, सपोर्ट गर्नुहुन्छ भनेर। र नयाँ साथीहरूलाई चाहिँ सपोर्ट चाहियो भने यो मेरो भिडियोमा चाहिँ जोडिनु होला, म न्यू फ्रेन्ड हो भन्नु, मलाई पनि सपोर्ट गर्नु भन्नुहोस्, म अवश्य हजुरको च्यानलमा आउनेछु। र अब अर्को कुरा चाहिँ मैले जानेको कुरा है साथीहरू, जस्तै तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभयो मेरो च्यानल, मैले अब तपाईँहरूको भिडियोमा आएर तपाईँहरूको भिडियो हेर्छु है, हेर्छु, म कमेन्ट गर्छु, तर लगत्तै चाहिँ सब्सक्राइब गर्नु नमिल्ने रहेछ क्या साथीहरू। लगत्तै सब्सक्राइब गर्दा चाहिँ न हजुरहरूकोमा सब्सक्राइब रहने न मेरोमा रहने, यस्तो चाहिँ हुँदो रहेछ। मलाई चाहिँ एकजना ब्रदर, उहाँको चाहिँ मोनिटाइज भइसकेको हो च्यानल है, उहाँले सिकाउनु, मैले सोधेँ सब्सक्राइब चाहिँ घट्छ ब्रदर किन, वास्तवमा त म त्यस बेला ध्यानै दिँदिनँ थिएँ हो, सब्सक्राइब गर्छ अब दिनमा दुई तिनजना घट्छ किन होला भन्दाखेरि चाहिँ तपाईँले सब्सक्राइब दिनमा धेरैजनालाई नगर्नुहोस् होइन, 5-6 जना। अनि त्यसरी र तपाईँले लगत्तै उताबाट तपाईँको ब्याक आइहाल्यो भने पनि उता पनि रहँदैन, यता तपाईँकोमा पनि रहँदैन भन्नुभयो होइन। र अनि तपाईँलाई सब्सक्राइब गरेको साथीहरूलाई चाहिँ लगत्तै सब्सक्राइब ब्याक दिनुभयो भने पनि त्यस्तै हुन्छ अरे क्या साथीहरू। त्यही भएर बरु भिडियो जस तपाईँहरूले मलाई मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने मेरोबाट चाहिँ लगत्तै लगत्तै चाँडै भनौँ न 12 घन्टा 24 घन्टा कट्नुपर्ने हुन्छ अरे क्या। म कमेन्ट हेर्छु, कमेन्टबाट तपाईँको भिडियोमा आएर तपाईँको लङ भिडियो सर्ट भिडियो हेरिदिन्छु है, कमेन्ट छोड्छु। तर म ब्याक चाहिँ जस्तै 12 घन्टा कटेपछि या त 24 घन्टा कटेपछि मात्रै दिन्छु साथीहरू है। तर म अवश्य सपोर्ट चाहिँ गर्ने नै छु भन्दै आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो है, त्यही हो मेरो मेन अब आजको भिडियो बनाउने मेन उद्देश्य भनेको चाहिँ 1 वर्ष भइसक्यो अथवा 2 वर्ष भइसक्यो च्यानल चाहिँ सब्सक्राइब गर्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन हो। प्लिज मलाई मेरो क्वेसनको एन्सर चाहिँ दिनु होला भन्ने आशा छ सबै साथीहरूलाई। सो आजको भिडियो यति नै, हस् त बाई बाई, नमस्ते।